हेलो साथीहरू, आज चाहिँ फेरि लिएर आइसक्यौँ अर्को भ्लग।
ए हुन्छ, ल ल भन।
अनि आज चाहिँ दाउराको नेक्स्ट डे हो हाम्रो।
यहाँ ल्याउनु त।
अनि
ल ल हुन्छ, किन भन्नु,
यस्तै छ अब जङ्गली ड्रेस ट्याक्कै।
किन भनिबस्नु?
यो चाहिँ मेरो कहिले पनि हट्दैन, किनकि यो चाहिँ मेरो कवच जस्तै हो, सालाकको कवच भन्छ नि, त्योभन्दा पनि डेन्जर हो यो चाहिँ। अब यसको रङ गएको, रङ मात्रै गएको, यो मोडल भन्नु मिल्दैन साथीहरू होइन। यस्तै छ, के गर्नु।
त्यही त अनि भने।
अब
ढिलै हँसाइराखेको छ
अब
त्यही त, एक दुईवटा दिँदा हुन्थेन बाङ्गालाई पनि।
पागल धीरे धीरे भन्छ।
अब यस्तै छ, उता कराउँदैछ बाउ।
त्यो कपाल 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 सुकाउनु
र त अनि एकचोटि फोन गर्नु न, नम्बर छ भने म त अलिक फुर्सद
चाहिँ अनि त्यसै पर्दैन नि।
हाम्रो पापा चाहिँ देख्न सक्नुहुन्छ, उहाँबाट एकदमै कराइरहेछ।
पठाइदिन्छु बाङ्गालाई, गर्छ हौ।
म किनभने मैले चाहिँ यसरी हातमा फोन पक्रेको चाहिँ देखि नै सक्दैन, किन हो।
ए ल ल ल भन।
अब लगभग लगभग अब पैसा तपाईँहरूले यसो सपोर्ट गर्नु भने पैसा आउनु थालेपछि चाहिँ अनि यता उहाँ चाहिँ हाँसेको हाँसेको पनि हुनुहुन्छ होला।
बेलुका सपना अरे कि कसले पो 25,000 दियो पठाइदिएछ अरे हाम्रो अहिले, अनि कहाँबाट पो 50,000 आएछ अरे, अनि पैसा निकाल्नु जाने भन्दै भनिरहेको।
पऱ्यो
ल ठुलो भाइ,
त्यो
3500मा होला, 35वटामा होला नि त होइन?
ल है त साथीहरू, आज चाहिँ हामी बाबा अलिकति हँसिया उदाइदिँदैन, उहाँ छ ठुलो।
के पो ऊ हो खला
त्यतिको लाग्ने नि छ हौ, हुन्छ दाउरा काट्नु।
चिया बोक्नु
त्यो लानु नि
बनाउँछ हौ।
आज चाहिँ हाम्रो घरबाट चाहिँ पापा चाहिँ ढुङ्गा फोर्नु जानुहुन्छ, अनि म चाहिँ दाउरा काट्नु,
गनाउँछ भन्छ।
माथि गयो भने
15वटा हौ,
अनि दादा चाहिँ
यो झेम्पल र उ त्यो
15वटा मनोजलाई हौ।
फाल्टै काममा छ हाम्रो दादा। घरमा चाहिँ आज थोपै छ
र त के 5वटा
खै हाँस्य
मान्छे होइन।
उसलाई, अनि को कोलाई
उयो
मिठो उतै दिनुभएको बाबाले।
जाने जाऊ।
कुन
मेरो चाहिँ उदाउनु उयो साइडमा पर।
5वटा मात्र, 10वटा पठाइदिँदा
के काम छ तपाईँको?
अनि आज चाहिँ
ए
कामको दोस्रो दिन हो हाम्रो चाहिँ।
साला हात त एउटा ढुट्टो हुने के साह्रो।
टेटुक पाण्डे पनि आएको छ यहाँ। अनि टेटुक
पाण्डे अरे।
कपाल नकाटेर नि
हिजो बट मुलेट
मिलाइदिनु हौ, यता भएन नि।
र त अनि हो नि, हो त
मुलेट
दामी नै त
हौ। अनि
मुलेट
मिलेकै छ त नि।
पछाडितिर आँखा छ र देख्छस्
र त कतिवटा यता ल्याउनु भएको तपाईँले 50?
देखिहाल्छ नि, मसँग त भइहाल्छ, चारवटा आँखा छ त, के गर्नु त?
कस्तो छ भन्नु। त्यहाँ भिडियोमा ए हिजो भ्लगमा हेर्नुहोस्
के थियो
हो कि यता उनीहरूलाई
तेरो कपाल पछाडि मैले दामी निकाल्दैछु त, मुलेट कट भनेर।
50वटामा धनमायाहरूलाई 5वटा,
एडिट गरेर चाहिँ डिलिट गर्छस्?
अँ होइन कट हान्छु नि।
म त कटानेर
अनि त्यो गोविन्द कि केहरू पनि छैन र?
तर त्यहाँ एक दुईवटा काट्नु बिर्सेछु र
त्यो पाइते
के अरे
सेटिस भयो भने
जुन भन्नु पर्थ्यो नि।
के अरे
लाई त हालियो हो।
माइलोको
मान्छ के भन्दा त मान्दैन।
माइलाको
माइलाको त लगाइहाल्यो। यस्तै छ साथीहरू, मौसम चाहिँ अब हेर्नुहोस् दामी देखिन्छ हाम्रोमा चाहिँ।
ल ल, नत्र भने थोरै पऱ्यो भने किन र विदेशीहरूलाई जहिले तहिले भनिबस्नु होइन?
अन्त यो त छोराको कि छोरीको हो?
के साह्रो पो चाहियो भनेर मैले त खर्च सेलरी आउने टाइमै भएको रहेन, अलिक अर्को
खै अब यो पेन चाहिँ अब छोरा छोरी त्यो थाहै पत्तै छैन,
ल जाऊ।
उमा कटाउँदा नि हुन्छ।
लाउनु चाहिँ लगाइयो साथीहरू होइन।
फेरि यसमा लिङ्क रहेछ नि।
अब ल यस्तै छ हाम्रो पापा चाहिँ लागिसक्यो अब मेलो।
अँ
उहाँ
तिनको छैन।
चाहिँ फाल्टै ढुङ्गाको टेन्डर हो उहाँको चाहिँ, हाम्रो चाहिँ अब
र त अनि केटाले उस्तै मान्छे
बुट ल
ओए डिजे बोक्न दिएको
कस्तो डिजे डिजे दिँदैन भाउजूले, यहीँ सुन्छ।
लेख्यो भने त होला नि।
भाउजू
ओ ल ल बोक बोक उहाँ ब्यागमा आँठा तँलाई सियोदेखि पनि धागो सबै दिनु
यो चाहिँ दुई चाहिँ
ब्याग त भित्र छ।
ब्याग कहाँ ऊ पर।
यो के हो यो फेरि?
न भनेपछि कुरा सक्यो।
आज चाहिँ नेक्स्ट डे है साथी हो, हामी चाहिँ
त्यो हतेर
झुटै बनाएछ जस्तो यो त।
लागि पनि सक्यो।
सबै
यो बोक बोक झम्पल
मन भए त सक्छु नि, तर अब मनै नभएको मान्छेलाई त म त नभन्नै पक्ष पऱ्यो, बिदा जोड्ने मान्छेलाई
हुन्छ म
बोकिहाल्छन् यति केटा जामानो भात खाएको के काम। दाजु पो यहाँ यसो भिडियो बनाउँदैछ र भ्याउँदैन सक्दैन, हातै खाली छ। ल हामी चाहिँ आज लागिसक्यौँ गएको। ल
खै डोको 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 कहाँ छ? डोको ल्याउनु लगाएको चाहिँ कस्तो अन्त उयो पर
डोको ल्याइस् तैँले? ल्याइस् कहाँ राखिस्? गफ्न नै मुला।
लिएको छु घरि बोक्न आउँदा।
मेरो त ल्या हात त नि पापा। ल साथी हो, मेरो चाहिँ डोको यहाँ डोको। आज चाहिँ दाउरा बोक्नु पनि पर्ने हुन्छ।
अब खरिन्थ्यो त।
मान्छे एकजना चाहिँ 10वटा बोकेर गयो त सानो।
ओ नि।
ल साथी हो, लाग्यौँ हामी। म गएको ल। यो चाहिँ पापाको अब यसो यो काम गर्ने सामानहरू हो। आज खान जाँदा लाने र केटाहरू एक एक भारी। अनुहार देखिँदैछ ठुला, हेर
दामी देख्यो।
दामी। ल दामी नै देखिसकेको छ अरे अनुहार। यही बाटो कति देखाउनु, यही ठाउँ कति देखाउनु तपाईँहरूलाई, वाक्कै पनि हुनुहुन्छ होला कोही बेला त। यस्तै छ, यस्तै छ, के गर्नु अब, गाउँले जिन्दगी हो, गाउँले भ्लग आउँछ हल्का
जाने पनि लोकल पारामा,
लोकल पारामा यस्तै छ अब टाढो।
खतरा पारामा आउँछ नि।
अब अलिकति पछि चाहिँ यसो बाइक साइकमा घुम्नु पर्ला जस्तो छ, माथि माथि तुमलिङतिर। त्यताको पनि निकालिदिन्छु
बसन्ती बनाउँछ नि।
हल्का। अनि बसन्ती बनाएर चाहिँ एकचोटि हन्टिङमै जानु छ। अनि
हन्टिङ
हन्टिङको चाहिँ यसो लाउनु पर्ने छ भिडियो।
गरेको हन्टिङ
उत्तरे पोखरी चाहिँ हन्टिङमा झ्याम्मै गएर चाहिँ।
लकडी कहिले हुन्थ्यो। बनाएर एक दिन नगई भएको छैन।
ल हामी चाहिँ आइसक्यौँ, हाम्रो उज्जवल भाइको घरमा। हाम्रो भत्ती चाहिँ यता अघि मेरो झरिसकेको रहेछ। अनि चाहिँ दादाको चाहिँ एक्लै बोकेर लान्छौँ माथि,
माथि निकाल, माथि जान्छ है।
माथि त लान्छौँ त।
उयो पनि पुरा
दिवा कहाँ जानु?
म यहाँ
ल यस्तै छ, घर रेडी हुँदैछ यता सबैजना।
त्यो माथि पस्नेमा राखिदिनु।
गयो दाजु केटाहरू? ए
जुन खै केटाहरू
गयो र माथि
उयो झ्याम्पो
झ्याम्पल ल्याउँछ।
दिवा खोइ हो।
हजुर यो माथि हाम्रो बुढो ढुङ्गा फुटाउने र यो बाटोलाई होला हौ, माथि झरेको छ नि बाटो हो त्यो। केटाहरू चाहिँ हिँडिसकेछ अघि नै, फुर्ती केटाहरू चाहिँ अघि हिँडिसकेछ। अनि हामी चाहिँ अघि हिँडेर अहिले हिँडेर ठिकै छ त किन भाइ।
कहाँ गएछ?
अनि यसो गाउँले भ्लग चाहिँ निकाल्नु परेन, गाउँले भ्लग। अनि यस्तै छ साथी हो, अघि केटाहरू चाहिँ हिँडिसकेछ हामीलाई छोडेर। अब हुनु त ठेका हो, अब केटाहरू
गर्दै गर्छ।
गएर गर्दैछ कि रमित हेर्दैछ त्यो चाहिँ थाहा भएन। अनि आज चाहिँ काटिसकिन्छ कि भन्ने आश छ हामीलाई, तर अलिक सकिँदैन होला आज, किनभने एरिया निकै छ। हेरौँ अब कति काटिन्छ। अनि अब 2-3 दिनमा चाहिँ
कस्तो सिरियस हिँड्छ।
2-3 दिनमा उयोमा छ, अब 2-3 दिनमा चाहिँ सक्नै पर्ने हुन्छ हामीले त्यो काम। आमामा यत्रो भो रहेछ त्यो चाहिँ केटाहरूले।
पक्का लाग्छ। दुई कोठे।
दुई कोठे। अनि अब फाल्टो ठाउँ पनि देखाउनु त मन लाग्छ, के गर्नु साथी हो, भ्याइसाध्यै हुँदैन गाउँमा।
गाउँमा बसिएको छ। यसो दिनचर्या के कसरी बित्दैछ त्यही देखाउनु खोज्छु म चाहिँ तपाईँहरू सामु, अनि हेरिदिनु होला। अनि भ्लग चाहिँ मेरो आइ नै बस्छ अब चाहिँ रेगुलर। अस्ति चाहिँ धेरै ग्याप भएँ म, किनभने अलिक बिजीको कारणले भ्लग चाहिँ ल्याउनु सकिनँ 2-3 दिन चाहिँ। अब चाहिँ लगभग डेली नै आउँछ होला भ्लग, हेर्दै गर्नु होला साथीहरू। के छिटो भाइ, ओइ दिनगन्तीमा आइस क्या भाइ, तैँले धेर पाउँदैनस् त। हँ यहाँ छोड्दै
डोको के गर्नु?
उता ल। ल साथी, फेरि आइसक्यौँ हामी ठाउँमा। अनि यस्तो छ, आज चाहिँ आधी उधी बनाउनु पर्ने हुन्छ काम कुरो चाहिँ। केटाहरू चाहिँ अघि आइसकेको रहेछ। अनि आज चाहिँ यति छ बाँकी हाम्रो गर्नुपर्ने चाहिँ।
अझै पनि छस् कि छैन छैन।
हँ बोल्दैछु नि अलिअलि।
त्यहाँ झन् ब्याकग्राउन्ड म्युजिक खतरा हालिदियो।
यतातिर छ है साथी, आज चाहिँ काट्नुपर्ने लगभग लगभग आधी चाहिँ बनाइन्छ होला हामी आज। अनि त्यस्तो धेरै त छैन आजको। आज त यो त नयाँ भएर आएछ त, भ्लगमा निस्किन्छ भनेर क्या माइला हिजो बेइज्जत गर भनेर नयाँ भएर आएछ जस्तो आज त, ह्यान्डसम भएर। यसले पक्कै आज पनि भ्लग गर्छै गर्छ, हिजो त अलिक खतम आएछु भनेर नयाँ लुगा लगाएछस् हो। साथीहरू चाहिँ अघि आइसकेको रहेछ, हामी चाहिँ भर्खर भर्खरै ढिलो, आज अलिक ढिलो भयो किनभने आज चाहिँ हल्का अफिसमा काम थियो नि त, अनि ढिलो ढिलो भयो आज चाहिँ बाइकमा।
मुजी घिम्रे कति ढिलो आएको? काट्नु चाहिँ काटेको, काट्नु चाहिँ काटेको खालाबोले खालाबोले
हँ के हो? हँ काट्नु बिर्सेछु नि हिजो त जानु।
मुतेको
कन्टेन्ट मिल्छ त्यसले।
हजुर त्यही त,
कन्टेन्ट
लु न लु लु न।
के अरू एकछिनमा धुप पनि बालेको छैन होला धुप।
कतिखेर टोलीहरू
ल साथी हो, अब चाहिँ म चाहिँ काम गर्नुपर्ने हुन्छ। यता गाइजहरू अघि आइसकेर हानिसकेको रहेछ, मेलोमा लागिसकेको रहेछ। अब अलिकति
यो कलरको भन्नु
अब चिया खाजा यता त्यता हिजो जस्तै हुन्छ भ्लग चाहिँ, तपाईँहरूको हेर्दै गर्नु होला। अहिले चाहिँ एकछिन स्टक राखेको छु मैले। हान्न ल ल हान्न।
लु न हौ मुजी।
हेलो हेलो साथी हो, हामी चाहिँ अहिले चिया खानु बसिसकेको छौँ। अनि आज चाहिँ मेलो चाहिँ माथि नै आइपुगेछ, चिया खाने ठाउँ पनि माथि डाँडामै निस्किसक्यौँ हामी चाहिँ। अनि केटाहरू चाहिँ चिया खाँदैछ। अलिकति चिया लगा त मलाई चाहिँ, चिया नखाइ चाहिँ
दुध चिया छैन गाउँमा।
चिया। हाम्रो गाई चाहिँ यता छ। थकान महसुस भइरहेछ एकदम सबैजनालाई आज।
गलिया छ दाजु।
हजुरको नाम चाहिँ के हो भाइ?
मेरो नाम चाहिँ मिस्टर सबिन राई।
सबिन। अनि अरू अनि के काम गर्नुहुन्छ त? यस्तै हो कि बेरोजगारै नै हो कि तपाईँ चाहिँ?
म त उता कहाँ पो हो, बेरोजगार भन्दा नि यसो सघाउ पघाउ गाउँघरमा
ए सघाउ पकाउ मात्रै, गाउँघरमा मात्रै? ए अनि फेरि मेलो चिया पनि खाइसक्यो।
नहाल यस्तो त।
कस्तो पो छ
उ त्यो यतापट्टि आएन माइला हेरेर।
यहाँ चाहिँ डढाइएछ।
आज चाहिँ मौसम एकदमै खराब भइरहेछ, जाडो छ, त्यही भएर आगो फुक्यो, काम गर्यो।
ल साथी हो, अब अहिले खाजा खाँदाखेरि भेटौँला एकैछिन। अहिले चाहिँ थोरै भए पनि भ्लग यसो
भिडियो बनाउनु काम गरेको
जोड्नुको लागि होइन, अनि जोडेको यसो। अनि हाम्रो यता चाहिँ एकदमै इमान्दार। ल साथी हो, अहिले चाहिँ हामी खाजा खाएर पनि आइसक्यौँ। अघि चाहिँ अलिकति मिस गरिएछ, खाजा खानु गएको चाहिँ हल्का मिस गरिपठाइहालेछ। अनि अब कामको धुनमा यस्तै हो, दिमाग अलिकति सड्की गयो। अनि हामी चाहिँ खाजा खाएर पनि आइसक्यौँ, यति काम पनि हानिसक्यौँ। माइला ल काट्न काट भाइ, म यहाँ खिच्दैछु त। यसरी दाउरा चाहिँ काट्नुपर्छ है साथी, आउँदैन भने माइलासँग सिक्नु होला, यसले राम्रो सिकाइदिन्छ।
भयो भयो, यो थम्बनेल चाहिँ नहाल्ने फेरि।
अनि यही हाल्छु म। अनि आज चाहिँ डिजे पनि छ। अनि यहाँ रोजित भाइ यता पर, अनि म चाहिँ यता। अनि अब केटाहरू चाहिँ हान्दैछ, म चाहिँ भ्लगै बनाउनु भनेर यहाँ छुट्टी पनि देला देला गर्दैछ केटाहरूले। अनि के
ल यो बोक, अनि म बनाइदिन्छु।
साथी हो, म पनि काट्छु, माइलाले बनाइदिन्छ। यसै ओके,
र यो चाहिँ टक्क हाल्ने खालको हुन्छ क्या।
फोन भुइँमा राखेर आएको सबै गर त।
त्यो पेन चाहिँ ननिकाले छोरीको
ल ल, ए यो चाहिँ दामी दामी निक्ल्यो भ्यू चाहिँ।
ड्रेस हौ, उधौको चाहिँ ननिकाल भरे भरे फेरि।
ल हौ, भ्यू दामी निक्लिसक्यो।
अनि छोरी मान्छेको लुगा भन्छ।
बोल्दै हाल्नु, बोल्दै गर्न।
बोल्दै त हुँदैन।
है साथी हो, हामी चाहिँ लागिसक्यो काममा। ल अनि अब यस्तै छ हतियारहरू, देखाइदिनु होला। ए यो चाहिँ बिग के भन्छ हतियारलाई
सिकल सिकल।
हिन्दीमा, ए इङ्ग्लिसमा
अँ
के भन्छ? अनपढै अनपढ परियो कि हौ।
चाकु भन्छ चाकु।
इङ्ग्लिसमा चक्कु भन्छ अरे। यता भाइलाई सोध न इङ्ग्लिसमा के भन्छ। उयो त
के भन्छ अरे इङ्ग्लिसमा?
इङ्ग्लिसमा नाइन नाइन भन्छ, नेपालीमा चाकु।
टोपी खोल।
चक्कुलाई त नाइफ कि के भन्छ त हौ भाइ, होइन?
नाइन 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 हो नाइन, कसरी नाइन भन्छ हौ।
नाइफ हो।
ल साथी हो, अब काम गर्दै कसरी देखाउनु तपाईँहरूलाई होइन। अब अहिले एकछिनमा हामी भारी बोकेर नि उकालो जान्छौँ, त्यो पनि हेर्नु होला तपाईँहरू। हामी माथि पुऱ्याउनु पर्नेछ।
ऊ देखा न गन्तव्य।
अनि अब लगभग फाइनल हुनु लागेको छ हाम्रो चाहिँ दाउरा, अब बोक्नु पनि पर्नेछ। अनि भरे चाहिँ एक लट बोके हुन्छ होला, अनि भोलिदेखि चाहिँ ट्याङ्का ट्याङ्क बोकेको बोकेकै। ल अहिले एकछिनमा भेटौँ है साथीहरू। अब ल यति भ्लग चाहिँ यतिमै स्थगित राखौँ। गर्दै आउँदैछ। ल साथीहरू, हामी चाहिँ आज काम पुरो एकातिर, कुनै के बोक्यो अर्कोतिर भने जस्तो काम पनि सक्यो। के अरे?
आऊ
काम कुरो पनि सक्यो। अब यहाँ चाहिँ डढेलो लाग्दैछ, यता देखा न भाइ।
ल त ल त रोज आइज है।
क्यामेराम्यान
क्यामेराम्यान
यो पारा नि त। ल घिमुजीले चाहिँ यहाँ पुरै आगो बाल्नु हुँदैछ। घिमुजी,
बदनाम गर्ला बेसी।
ओ घिमुजी, कपाल डरलाई अलिक जोगा।
हेलो हेलो साथीहरू, यस्तै छ अब आजको दिनचर्या।
यो सल्क न
आजको दिन पनि खतम भयो साथीहरू।
यस्तो दामी भ्यू देखिरहनु भएको छ साथी हो। यहाँ हेर्नुहोस्, भविष्यको 5 मिलियन।
5 मिलियन चाहिँ चाँडै पुऱ्याइदिनु है साथीहरू। यही ठाउँमा आएर म केक काट्छु, कट्टीले
पछि
चक्कुले म केक काट्छु। रोहित भाइ
सुन्छ र त्यत्रो पर भोलि।
आऊ, देखा यता यता देखा। उयो आगो
एकदम इमान्दार काम गर्ने चाहिँ यो मात्रै देखेँ मैले अहिलेसम्म।
काम चाहिँ हामी चाहिँ फेरि
सबसे भन्दा ठग्गार चाहिँ यो देखेँ साथी हो। हेर्नुहोस् चाहिँ छिनछिनमा टोइलेट आउँछ यसलाई चाहिँ, पखाला चल्यो भने।
कस्तो सिधा धुवाँ गयो न। ए धुवाँ सिधा गएको पनि देखाएँ भाइ।
हेर्नुहोस् साथी हो, यो भ्लगर हो, यो हाम्रो गाउँको नयाँ भ्लगर ख्यामी, ख्यामीको दोस्रो
हामी भ्लग हो, सेकेन्ड भ्लग डुप्लिकेट होइन।
दिवेक
अब साथी हो, हाम्रो चाहिँ यति मात्रै छ भोलिको लागि। अनि चाहिँ बोक्नु पर्ने हुन्छ। कति बज्यो?
यहाँ मुनि आइज।
अब 5 बजिसक्यो साथी हो। 5 बजीसम्म खट्नुपर्ने हुन्छ हामी चाहिँ। यो हो नि त, पाइप त त्यहाँ छैन नि।
ला पाइप थियो होला त्यहाँ।
उयो पाइप हेर त।
आगोको रागले यहाँ सबैलाई
कस्तो आउँदैछ?
धेरै राम्रो यो हाल्नमा
अगाडि
त्यो अगाडि।
त्यो क्लिप चाहिँ ल त्यहाँ त आगो सिधै यत्रो आगो बलेको छ है साथीहरू, देख्नु सक्नुहुन्छ। हाम्रो चाहिँ काम चाहिँ एकदम व्यवस्थित हुन्छ बिन्दास पारामा। यस्ता आगोको रापहरू चाहिँ हामी दिइरहन्छौँ
जाडोमा होइन।
जाडोमा। यो चाहिँ हाम्रो फिनिसिङ हो एकदम। साथी हो, आगोको रापले हेर्नु पनि सकिएको छैन। मेरो पन्जार त के गरेको हो या?
यो सुसाइड गर्न जाँदैछ ख्यामुजी।
साथी हो, रापले नि यही होला नि टप आगो हाम्रो अहिलेसम्म बालेकोमा।
हेर्नुहोस् न गाइस, आफ्नै धुनमा छ गाइस, हेर्नुहोस् न यहाँ नाकु
पनि पऱ्यो।
नाकुजी घिउ यता हेरौँ ल।
भरियो त लुगा।
एउटा फोटो चाहिँ खिच्न खोज्छु भरे यो पो थम्बनेलमा हाल्नु टक्क उभिरहेको आगोको छेउमा।
यता सबैजना हेरौँ त गाइस।
आगो निस्क्यो,
अँ ल धेरै राम्रो कट्टु निकाले
निकालिस् लुगा।
फोटो चाहिँ खिच्न। ओइ
अनि फोटो खिचेको त फोटो हुन्छ नि त।
आगो आयो,
आज आम्मामा हेर्नु त गाइस, गर्मी छ है धेरै।
बेडीको पनि हाल्दैछ नि हो। ल बेडीको पनि भयो,
ल लास्ट फिनिस हान्ने, फिनिस हान्न ओइ श्यामु, फिनिस हान, फिनिस भ्लग इन्ड गर्न।
पर्छ नि। कसो फिनिस ल साथी हो, अब चाहिँ एक एक भारी हामी चाहिँ दाउरा लानुपर्ने हुन्छ। अनि आजको भ्लग चाहिँ यति नै हो। अब भोलि फेरि बोक्नुपर्ने हुन्छ हामी दाउरा। अनि भोलि चाहिँ लगभग आधी उधी बनाउने हिसाबले हामी चाहिँ गर्दैछौँ काम। अनि जति छिटो सक्यो त्यति फाइदा हामीलाई। अनि भ्लगहरू हेर्दै गर्नु होला, डेली आउँछ मेरो 8 बजीखेर डेली भ्लग आउँछ रातिको।
यतै गरेर चाहिँ नभन न, लाग्छ नि।
युट्युब च्यानलको नाम,
अनि ल अब भोलि भेटौँ नेक्स्ट भ्लगमा। ओके बाई, टेक केयर सबैजनालाई।
च्यानलको नाम भन्नु
च्यानलको नाम चाहिँ मेरो दिवेक भ्लग्स हो, डेली भनिरहेको छु, त्यहाँ गएर यसो हेर्नु होला।
के गरिदिनु, लाइक।
सब्सक्राइब, लाइक, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु यताउति। ल धन्यवाद गाइज, भोलि भेटौँ, बाई बाई।